मैले गरेको ठिक पनि बेठिक भइदिन्छ, तिमीले गरेको बेठिक पनि ठिक भइदिन्छ, मैले गरेको ठिक पनि बेठिक भइदिन्छ। सफलताको कहानी यहाँ कसैलाई नसुनाऊ, सफलताको कहानी यहाँ कसैलाई नसुनाऊ, सफलताको कहानी यहाँ कसैलाई नसुनाऊ। यो समाज टाढा भइदिन्छ, दुश्मन नजिक भइदिन्छ। यो समाज टाढा भइदिन्छ, दुश्मन नजिक भइदिन्छ। तिमीले गरेको बेठिक पनि ठिक भइदिन्छ, मैले गरेको ठिक पनि बेठिक भइदिन्छ। धन्यवाद।
कर्मचारीको क्षमता, योग्यता, आफ्नो सिकाइका कुराहरू पनि यस्तो के अरे सङ्गठनहरूले अझ बढी राम्रो गरोस् र अझ बढी सेवा प्रवाह अथवा नागरिकसँगको सम्बन्ध राम्रो होस्। त्यो कुरा हामी के अरे पत्रकारहरू, हामी के अरे सञ्चार माध्यममा भएका साथीहरूले लेख्न पाऊँ, देख्न पाऊँ, नागरिकले यो सार्वजनिक प्रशासन एकदमै राम्रो छ भन्ने कुरा अझ बढी के अरे महसुस गरोस् भन्ने शुभकामना दिँदै यो आफ्नो भनाइ मन्तव्य अन्त्य गर्दछु। हस्त, धन्यवाद।
सङ्घीय निजामती सेवा ऐन आउन नसकेको अवस्था छ। यसले गर्दा प्रदेश तथा स्थानीय तहमा नियुक्ति भएका कर्मचारीहरूको भविष्य अन्यल रहेको अवस्था देखिएको छ। यसैले हाम्रो के अरे मित्र सङ्गठनका केन्द्रीय सचिवालयबाट पनि सर आउनु भएको छ। यसको लागि हामी चाहिँ कर्मचारीको हकहितको लागि यहाँहरूसँग एनी टाइम सहकार्य समन्वय गर्न तयार छौँ। कर्मचारीको हकहितको सँगसँगै हामी एउटा स्थायी सरकार भएको नाताले आम नागरिकलाई गुणस्तरीय रूपमा चाहिँ के अरे सेवा प्रवाह गर्नु हामी कर्मचारीको चाहिँ प्रमुख दायित्व रहन्छ। हामी चाहिँ दलगत आस्थाभन्दा पनि कर्मचारीको पेसागत हकहितको सँगसँगै आम नागरिकको हितको लागि चाहिँ हामी चाहिँ सक्रिय रूपमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। साथै यस 12औं जिल्ला अधिवेशनले एकदमै सक्रिय सक्षम नेतृत्व चयन गरोस्, जसले चाहिँ आम कर्मचारीहरूको माथि भएका व्यथितिहरू, हामीमाथि भएका अन्याय अत्याचारहरू, साथै हामीलाई एउटा अनुमानयोग्य वृद्धि विकास, सौर प्रणाली लगायतका विषयमा चाहिँ वकालत गर्न सकोस्। यसको लागि हामी एकदमै सहकार्य गर्न तयार छौँ भन्दै यस 12औं जिल्ला अधिवेशनको के अरे भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। अभिवादन।
अधिवेशनको जुन कार्यक्रम गरिरहँदा ठुलै छ त, नजिकबाट हेरेर हो कि हामी टन्नै छौँ भन्न सकिने अवस्था छ। सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने हामी झन्डै 200 भन्दा बढी सदस्यता हालसालै नवीकरण भएको छ। विगतको तुलनामा सङ्ख्या पनि बढेको छ, गुणात्मक पनि विकास भएको छ। अहिले 12औं अधिवेशनसम्म पुगिसक्दा हामी जिल्लाका कतिपय सङ्गठक साथीहरूले गरेका कामहरू अपूर्णलाई पूर्ण गर्नका लागि आगामी दिनमा एउटा जुझारु, सशक्त, क्रियाशील एउटा सङ्गठन निर्माण गर्नेको दिनको रूपमा आज हामी लिँदैछौँ। यस दिनमा हामी माझबाटै, हामी बीचबाटै नेपाल निजामती कर्मचारी संगठनको केन्द्रीय अभिभावकको रूपमा आउनुभएको सचिवालय सदस्य आदरणीय पदमराज जोशी सर हुनुहुन्छ र हाम्रो माओ पार्टीको रूपमा नेकपा एमाले का हाम्रा अग्रज नेतृत्व पनि आदरणीय सङ्गठक आदरणीय कमरेडहरू पनि हाम्रो ड्यासमा उपस्थित हुनुहुन्छ। यही माझमा एउटा 12औं अधिवेशनबाट एउटा नयाँ जुझारु सशक्त टिम गठन हुनेछ भन्ने कुराहरू म शुभकामना दिन चाहन्छु। कतिपय कुराहरूमा नेपाल निजामती कर्मचारी संगठन जन्मैदेखि 2047 वैशाख 7 गतेदेखि कर्मचारीका हक हितको लागि, कर्मचारीहरूका कतिपय पेसागत सौदाबाजीका लागि वकालत गर्नका लागि नेपालको सबभन्दा ठुलो सङ्गठनको रूपमा रहेको छ। चाहे सिबिएको निर्वाचनमा होस्, नेपाल निजामती कर्मचारी संगठनले ल्याएको बहुमत झन्डै देशभरि हाम्रो सङ्ख्यात्मक हिसाबले नेपाल निजामती कर्मचारी संगठन सबभन्दा ठुलो सङ्गठनको रूपमा स्थापित भएको छ। हामीले कतिपय कुराहरूमा जनताको प्रत्यक्ष फाइदा हुने खालको र जनतासँग सम्पर्क जोडिरहने कर्मचारीको रूपमा नेपाल निजामती कर्मचारी संगठनले संगठनको सदस्य मात्रै भए पनि हामीले इमान्दारिताका साथ जनमुखी काम गर्ने, जनसम्पर्क बढाउने, एउटा कम्युनिस्ट सदस्य भइसकेपछि जसरी जनस्थापित गर्नुपर्छ त्यो सङ्गठनका साथीहरूले पनि गर्न जरुरी छ। हामीसँग अर्को कुरो के हो भने निजामती कर्मचारी सङ्गठनको साथी भइसकेपछि इमान्दारिता हुन पनि जरुरी छ, नैतिकवान हुन पनि जरुरी छ, अनुशासित हुन पनि जरुरी छ। कुनै पनि गन्तव्यमा पुग्नका लागि एउटा ट्रेन रेलको लिकमै चल्नुपर्छ। अस्तिको भारतको एउटा दुर्घटना भयो भर्खरै, धेरैले ज्यान गुमाउनु पर्यो। जुन दिन ट्रेनले लिक छोड्छ त्यो दिन ट्रेनको अस्तित्व सकिन्छ अथवा फलाम कवाडमा जान्छ। हामीले कुनै निश्चित गन्तव्यमा पुग्नका लागि एउटा निश्चित अनुशासनमा बस्न जरुरी छ। नेपाल निजामती कर्मचारी संगठन भइसकेपछि आफ्नो सङ्गठनको नीति विधि प्रक्रिया र पद्धति सिस्टममा बस्न जरुरी छ। सिस्टमले मात्रै एउटा देशको विकास हुन सम्भव छ। एउटा सङ्गठक भइसकेपछि आफ्नो सङ्गठनमा बस्नुभन्दा पहिला अथवा बसी सदस्य लिइसकेपछि हामी एउटा सिस्टममा बस्न जरुरी छ। हामी अहिले भन्ने हो भने निजामती सेवा ऐन 2049 अनुसार चलिरहेका छौँ। त्यो भने त 30 वर्ष अगाडिको होइन र भने 30-32 वर्ष भइसक्यो। कर्मचारी ऐन नियमावली 2050 अनुसार चलिरहेका छौँ। ऐन आउन बाँकी छ, ऐन आउनै अझै पनि टाइम लाग्ला जस्तो छ। त्यो जस्ताको तस्तै आयो भने कर्मचारीहरूका सबै समस्याहरू समाधान हुन सक्छन्। त्यसलाई तोडमोड गर्ने, त्यसलाई कर्मचारीको हकहितका विरुद्धमा लैजाने, कर्मचारी र जनप्रतिनिधि बीच पनि केही सामञ्जस्यता अपनाउन जरुरी छ। हामी फरक के छौँ? कर्मचारी र जनप्रतिनिधि भनेको दुइटै जनसेवक हुन्, राष्ट्रसेवक हुन्। फरक के छ? फरक यति हो, उहाँ 5 वर्षका लागि सेवा गर्न आउनुभयो, हामी अलि स्थायी हिसाबले 30 वर्ष हुन, स्थायी त मान्छे जीवनै छैन, स्थायी जागिर छ भनेर के गर्नु? अलि लामो रेस हुन सक्छ। इलेक्टेड र सेलेक्टेडमा मात्रै फरक हो जस्तो लाग्छ मलाई। उहाँ हजारौँ मत ल्याएर जितेर आउनुभयो, हामी हजारौँलाई फालेर आउँ, त्यति फरक होला। उहाँ जनप्रतिनिधि वा राष्ट्रको सेवककै लागि आएको होला, हामी माइनस र प्लस दुईटा तार बराबर हो। त्यो स्विच अन गऱ्यो भने माइनस प्लस तार भयो भने यहाँ बल्ब जलेको हो। त्यसैले जनप्रतिनिधि र कर्मचारी राष्ट्रको सेवा गर्ने हो भने दुईटा फरक पाटो होइन, दुइटै राष्ट्र सेवक हुन्। फरक यति मात्रै हो, उहाँले सीमित अवधिको लागि, छोटो अवधिको लागि, हाम्रो त 6 महिनाको लागि पनि छ नि, करार अवधि त 6 महिनाको लागि पनि छ। तर गर्ने इच्छा शक्ति भयो भने यहाँ शिक्षाको शक्तिभन्दा पनि ठुलो इच्छाको शक्ति हुँदो रहेछ। इच्छा शक्ति छ भने नेपाल निजामती कर्मचारी संगठन फरक, यो व्यक्ति नै यो कुन हो भन्ने खालको जनाउनका लागि सदस्यता हुन जरुरी छ। निजामती कर्मचारी संगठन भइसकेपछि जनताको सेवक अरूभन्दा बढी हुन जरुरी छ, जनमुखी कार्य गर्न अरूभन्दा बढी गर्न जरुरी छ। राष्ट्रसेवककै नाममा चिनाउने एउटा निजामती कर्मचारी सङ्गठक बन्ने हो भने हामीले पढे लेखेर कोही MA BA degree double degree गरेको भए पनि इच्छा शक्तिले बन्छ भन्ने कुराहरूलाई नकार्न सकिँदैन। किनभने कापी र कलम हुनेहरू सबैले कविता कहाँ लेख्न सक्छन्, सबैले इतिहास कहाँ लेख्न सकेका छन्? त्यो त इच्छाले लेख्ने न हो। उहाँहरूले बनाएको आफ्नो खुबी, भित्री विचार के छ त्यही अनुसार बन्ने न हो। खुट्टा भएकाहरू मात्रै सगरमाथा कहाँ चढेका छन् त? इच्छा शक्ति भएकाहरू मात्रै चढेका छन्। त्यसैले हाम्रो सङ्गठक बन्न सजिलो छ, तर बनिरहन चाहिँ गाह्रो छ। अब सम्पूर्ण साथीहरूलाई म मेरो यो विचारहरूभन्दा पनि सङ्गठकको आगामी 12औं अधिवेशनबाट एउटा पुनः सशक्त जुझारु एउटा क्रियाशील कमिटी गठन होस् भन्ने शुभकामनासहित म बाँकी मेरो भनाइहरू मेरा अग्रजहरूलाई भन्ने समय सुम्पिँदै म आफ्नो भनाइ यहीँ बिट मार्ने अनुमति चाहन्छु। हस्, नमस्कार, अभिवादन, धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रो सङ्गठनका अभियन्ता, पूर्व जिल्ला अध्यक्ष एवं पूर्व केन्द्रीय सदस्य नरेन्द्र बहादुर शाहज्यू, जो हिजो मेललेखको राजनीतिमा आफूलाई एउटा सिपाहीको रूपमा स्थापित गरेर पछि कर्मचारीको रूपमा उदाउनु भएको थियो। हिजो उहाँसँग बसाइ हुँदाखेरि धेरै कुराहरू मैले अनुभव सुनेको थिएँ। सङ्गठन बनाउन त्यति सजिलो कहाँ थियो हिजोका दिनमा। उहाँहरूकै योगदानले आज हामी यत्रो मासमा यसरी कलम चलाउँदै भाषण गर्दै हिँड्न पाएका छौँ। यो एउटा सौभाग्य पनि हो। हिजोका सम्पूर्ण पार्टीका कर्मचारीका अभियन्ताहरूको त्यो देनले गर्दाखेरि आज हामी यो स्थितिसम्म आइपुगेका छौँ। अहिले उतार चढाव अहिले पनि छन्, नभएको होइन, तर पनि त्यसलाई आत्मसात गर्दै सङ्घर्ष गर्दै अगाडि बढ्ने त्यो साहस हामीमा मिलेको छ। अब मैले गरेको ठिक पनि बेठिक भइदिन्छ, तिमीले गरेको बेठिक पनि ठिक भइदिन्छ, मैले गरेको ठिक पनि बेठिक भइदिन्छ। सफलताको कहानी यहाँ कसैलाई नसुनाऊ, सफलताको कहानी यहाँ कसैलाई नसुनाऊ, सफलताको कहानी यहाँ कसैलाई नसुनाऊ। यो समाज टाढा भइदिन्छ, दुश्मन नजिक भइदिन्छ। यो समाज टाढा भइदिन्छ, दुश्मन नजिक भइदिन्छ। तिमीले गरेको बेठिक पनि ठिक भइदिन्छ, मैले गरेको ठिक पनि बेठिक भइदिन्छ। धन्यवाद व्यक्त गर्दै यसपछि म आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखिदिनका लागि नेपाल निजामती कर्मचारी संगठन जिल्ला कार्य समितिका सल्लाहकार संयोजक, नेपाल मङ्गलसेन नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत आदरणीय हाम्रा सर खगेन्द्र बहादुर सोडारीज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्र। नेपाल निजामती कर्मचारी संगठन जिल्ला कार्य समिति अछामको 12औं जिल्ला अधिवेशन उद्घाटन समारोहका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, जिल्ला पार्टी र नेपाल निजामती कर्मचारी संगठनमा आबद्ध विभिन्न पदाधिकारीमा रहनुभएका महानुभावज्यूहरू र उपस्थित सम्पूर्ण निजामती कर्मचारी संगठनप्रति आबद्ध र आस्थावान सम्पूर्ण कर्मचारी मित्रहरू लगायत पेसागत सङ्घ सङ्गठनबाट पाल्नुहुने महानुभावहरूमा सर्वप्रथम हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छौँ। सङ्गठन आफैमा एउटा संस्था हो। संस्था जहिले पनि एउटा कार्यप्रणालीबाट स्थापित भएको हुन्छ र कार्यप्रणाली मार्फत नै आफ्ना उद्देश्यप्रति केन्द्रित रहन्छ। त्यसैमा पनि निजामती सङ्गठन नेपालकै एउटा अग्रणी सङ्गठन भएको र त्यसप्रति आस्थावान हुने अथवा त्यसप्रति आस्था राख्ने कुनै पनि कर्मचारीले नीति विधिलाई पालना गर्न र त्यसलाई पछ्याउन चाहिँ पछि पर्न मिल्दैन अथवा त्यो छुट कसैलाई पनि छैन। त्यो कारणले गर्दा निजामती कर्मचारी सङ्गठनमा आस्थावान सम्पूर्ण कर्मचारीहरूको हामी आफैमा हाम्रो पहिलो दायित्व भनेकै जनताहरूको अथवा नागरिकहरूको सेवा प्रवाहलाई चुस्त बनाउने, दुरुस्त बनाउने र त्यसलाई प्रभावकारी बनाउने, त्यहाँ हाम्रा कर्मचारी साथीहरूको आफ्नो दक्षता देखाउने ठाउँ हो भने दोस्रोमा चाहिँ हामीले सेवा प्रवाह गरिरहँदाखेरि हाम्रा पनि कतिपय हक अधिकार सिस्टमहरूका अवरोधका कारणले गर्दा हाम्रो वृद्धि विकासमा समेत कतिपयमा अवरोध आउने अवस्था सिर्जना हुन्छ। त्यही अवरोधलाई फुकाउन अथवा त्यसलाई सजिलो पार्नको लागि जुन एउटा संवैधानिक अधिकारको रूपमा एउटा श्रम सङ्गठनको रूपमा हाम्रो कर्मचारी सङ्गठन स्थापित भएको छ। यो सङ्गठनले जहिले पनि कर्मचारीका हकहितमा रचनात्मक कार्यको लागि पैरवी गर्ने, साथसाथै हक अधिकारका लागि सौदाबाजी गर्ने, यी दुईटा कामका लागि विशेष त हाम्रो सङ्गठनप्रति हाम्रा आस्थावान साथीहरूले अपेक्षा राखेका हुन्छन्। यो अपेक्षा पूर्ति गर्नमा पनि एउटा सङ्गठनले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ अथवा सङ्गठनमा पनि विशेषतः महत्त्वपूर्ण पक्ष भनेको नेतृत्व हो। यो नेतृत्वले चाहिँ यसलाई रचनात्मक ढङ्गले चलायमान बनाउने, एक्टिभ गर्ने अथवा त्यसका उद्देश्यप्रति लक्षित गराउने काम चाहिँ नेतृत्वले गराउन सक्छ। यही नेतृत्व छान्नको लागि हाम्रो यो 12औं अधिवेशन सञ्चालन भइरहेको छ। यो अधिवेशनबाट पक्कै पनि अछाम जिल्ला अथवा जिल्लागत रूपमा चाहिँ हाम्रो एउटा सक्षम नेतृत्व चयन गर्नको लागि यो अधिवेशन एकदमै सफल हुनेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छौँ। साथसाथै यो सौदाबाजी भन्ने कुराहरू कुनै जिल्ला लेभलमा, पालिका लेभलमा मात्रै सीमित छैन। तसर्थ यो एउटा सङ्गठनभित्र पनि अन्तर सङ्गठन अथवा अन्तर व्यक्तिसँग पनि हाम्रा कतिपय कुराहरू हुनुपर्ने अथवा एकले अर्का सङ्गठनको मागलाई सम्बोधन गर्नुपर्ने, वास्ता गर्नुपर्ने हुनसक्छ। त्यो कारणले गर्दा हाम्रो निजामती सङ्गठनभित्र मात्रै होइन, पार्टीका अन्य पेसागत सङ्गठन, पार्टी नेतृत्वको कुराहरू हुनसक्छ, उहाँहरूले पनि यो दुईटै निजामती कर्मचारी सङ्गठनमा आस्थावान व्यक्तिहरूको कार्यक्षमता अथवा कार्य प्रभावकारिता र उनीहरूको हक र वृत्ति विकासका कुराहरूमा पनि नेतृत्वको पनि ध्यान जान जरुरी छ। अबको हाम्रो यो 12औं अधिवेशनबाट एउटा अछाम जिल्लामा एउटा चलायमान खालको नेतृत्व आउनेछ, जसले निजामती कर्मचारी सङ्गठनले जुन उद्देश्यका साथ स्थापना भएको छ त्यो उद्देश्य प्राप्तिमा एकदमै सफल हुनेछ भन्ने अपेक्षाका साथ यो 12औं अधिवेशनको पूर्ण सफलताको कामनासहित मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
जान्छ अनि हामी सफल हुन्छौँ। हामी सफल भयौँ भने देश सफल हुन्छ, देश सफल भयो भने हाम्रो अछाम सफल हुन्छ, अछाम सफल भयो भने हाम्रो अछामका प्रत्येक वार्ड, प्रत्येक घर परिवार सफल हुन्छन् र हामी पनि सफल हुन्छौँ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। मैले यति भने। अब मैले धेरै कुरा भन्न चाहन्न। अब यहाँ चाहिँ तपाईँहरूले यो जुन यो सङ्गठित सदस्यको सङ्ख्या पनि अघि चाहिँ भन्नुभयो, वास्तवमा यो अछाम जिल्ला त ठुलो जिल्ला हो। हिजो तपाईँको चाहिँ दुईवटा निर्वाचन क्षेत्र भएको, अहिले आएर अलिक कम छ, त्यसैले यहाँ पालिका पनि धेरै होलान्। सकेसम्म यो सङ्ख्या विस्तार गर्न पाए हुन्थ्यो जस्तो मलाई लाग्छ। केही बिग्रेको छैन, अधिवेशन सम्पन्न गरौँ र यसका लागि चाहिँ सदस्य सङ्ख्या वृद्धि गर्नका लागि हामीले इकाइ कमिटीहरू गठन गरौँ, पालिका स्तरमा कमिटी गठन गरौँ। अस्ति हजुरको हाम्रो चाहिँ माथि त्यो विधान अधिवेशन भएको छ, त्यसले एउटा खाका दिएको छ, त्यो खाका अनुसार चाहिँ हामीले तयार गर्दै अगाडि बढ्यौँ भने राम्रो होला। यसरी अगाडि बढौँ भन्ने कुरा मेरो सुझाव राख्न चाहन्छु। अर्को कुरा, हामी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशलाई केन्द्रले अलिकति तपाईँको पछिल्लो चरणमा जुनसुकै पार्टीका भए पनि पार्टीमा जानुहुन्छ भने पनि अहिलेसम्म त्यत्रो त्यो सचिवालयमा पुगेको अवस्था देखिँदैन र यहाँ उसमा पनि तपाईँको चाहिँ यो सङ्गठनहरूमा पनि अलि हामी पछि परेका छौँ, मलाई अनुभूति भएको। त्यसैले साथीहरूले यस्ता साथीहरू पठाउनुहोस् कि त्यहाँ गएर तपाईँको कट्टो थापेर पनि हामीले ल्याउनुपर्छ। त्यहाँ तपाईँहरूको त्यो सहमति भन्दैमा सबै उतै लाने हुँदैन, सबै उतैको राज भन्ने हुँदैन। हाम्रा साथीहरू पनि अगाडि बढेर काम गर्न सक्नुहुन्छ, नेतृत्वमा सक्षम हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यस्ता साथीहरूले हामीले यहाँबाट पठाउनुपर्छ। यहाँको चाहिँ पठाउँदाखेरि त्यस्ता साथीहरू छनौट गरेर पठाउनु होला। माथि गएर चाहिँ त्यहाँ चाहिँ एकदमै त्यस्तो खालको जोरदारका साथ काम कुरा गरेर अगाडि बढ्ने र हाम्रो यो सुदूरपश्चिम प्रदेशलाई हाँक्ने चाहिँ असमले हाँक्नुपर्छ। अब अरू जिल्लालाई हाँक्छ भनेर हामीले आश गर्नुहुन्न, असमले हाँक्ने गरेर ल्याउनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। दोस्रो।
वास्तवमा भन्ने हो भने नेपाल निजामती कर्मचारी संगठनले आज जुन 12औं अधिवेशन गर्दा धेरै कुराहरूमा सुधार गरेको छ, अझै पनि ऐन आउनु बाँकी छ। त्यो कुराहरू साथीहरूले ल्याइसक्नु भएको छ। यो ऐन आउने अवस्थामा छ। हामी ऐन आउनलाई पनि धेरै अझ लडाइँ गर्नुपर्नेछ। अघि हाम्रो कालीकोटको इन्चार्जले पनि भनिसक्नु भएको छ, केन्द्रमा अहिले ऐन आएन भने कहिले आउँदैन। त्यसैले हाम्रो चाहिँ सबैको लबी हुनुपर्छ र म एउटा शुभकामना दिन चाहन्छु। हाम्रो जिल्ला कमिटी जुन अहिले हाम्रो अधिवेशन हुँदैछ र अब हामी यसपछि बन्द सत्रमा हामी नयाँ निर्वाचित एउटा कमिटी गठन गर्दछौँ। त्यो कमिटी यस्तो जुझारु रूपमा आओस्, कर्मचारीको हक हितको बारेमा उहाँहरूले बोलोस्, केन्द्रमा पनि प्रतिनिधित्व गर्न सकोस् भन्ने म शुभकामना व्यक्त दिन चाहन्छु। र हामी यो महिला जहिले पनि कुरा गर्दाखेरि सुदूरपश्चिमका महिला केन्द्रीय कमिटीमा एकदम कम भएको मैले महसुस गरेको छु। म हुँदैन भन्दा पनि म अघिल्लोचोटि मलाई तपाईँ हुनैपर्छ भनेर म मेरो इच्छा थिएन। म यो कुरा यहाँ राख्न चाहन्छु। यहाँ साथीहरूलाई म अनुरोध के गर्न चाहन्छु भने यो कमिटीमा आउनु भएपछि केन्द्रमा पनि प्रतिनिधित्व गर्ने आउने महिला होस् भन्ने पनि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। यस्तो इच्छा शक्ति भएको महिला दिदीबहिनीहरू आउनुहोला, भोलि भविष्यमा यो कमिटीलाई हाँक्न सकोस्। अब हामी त 2-4 वर्षको मेहमान छु हैन, यसो हेर्ने हो भनेपछि। र हाम्रो निजामती कर्मचारीमा थप हुने व्यवस्था पनि भइरहेछ। अब के कति 5 वर्ष जति राखिएको छ, अब सायद 60 पुर्याउँछ होला, अहिले 58 छ। अरू धेरै कुरा हामी निजामती कर्मचारीमा प्रवेश भइसकेपछि हाम्रा अधिकारका कुराहरू थुप्रै कुराहरू निजामती कर्मचारी सङ्गठनले उठाएको छ, नउठाएको होइन। तर कर्मचारीमा जुन विभेद भएको छ, अहिले हामी तीन तहका कर्मचारी छौँ। वास्तवमा अन्यायमा मै परेको छु। वास्तवमा भन्ने हो भने सबै कार्यालय राखियो, महिला बालबालिका कार्यालय मात्रै खारेज भएको अवस्था छ र समायोजन भएर स्थानीय तहमा जानु परेको छ र हामीलाई त्यहाँबाट अन्त जाने व्यवस्था छैन। अबको यो ऐनमा अब के आउँछ होइन, व्यवस्था होला, किनभने चाहिँ यो मैले अन्यायका कुराहरू पनि गर्नुपर्ने हुन्छ र हामीले उठान पनि गरेका छौँ। र हामीले गर्नुपर्ने जनसेवामुखी, हामीले जुन कर्मचारी भइसकेपछि सेवा प्रदायकसँग गर्नुपर्ने जुन भूमिका हुन्छ त्यसमा हामी सक्रिय रूपमा लाग्नुपर्छ। उहाँहरूलाई सेवा सुविधा, उहाँहरूको आवाज, उहाँहरूलाई खुसी पारेर पठाउनु पर्ने हाम्रो दायित्व हो। यसमा हामीले कति गर्न सक्यौँ, आत्मआलोचना हामी आफैले गर्न सक्नुपर्छ भन्ने कुरा पनि छ। काम गर्ने बेला केही कमी कमजोरी होला। र अर्को कुरा जुन धेरै कुराहरू यो आधिकारिक ट्रेड युनियन जुन नेपालमा सिबिएको चुनाव पहिला भयो, त्यसपछि हुन सकेको छैन। यो सायद 12औं अधिवेशनपछि ऐन आएपछि यो हुनुपर्छ। कतिपय ट्रेड युनियन सबैको साझा ट्रेड युनियन हो, यसमा सबैको हक हितका कुराहरू हुन्छन्। यो चाहिँ निजामती सायद यो सङ्गठनले यसलाई पुरा गर्छ होला भन्ने मैले महसुस गरेको छु। धेरै कुरा गर्दाखेरि हाम्रो म आदरणीय अग्रज व्यक्तित्वहरू दुईजना यहाँ आउनुभयो। म एकदम उहाँलाई सम्मान गर्न चाहन्छु। उहाँलाई इच्छा भएर पनि आज कालीकोटको हाम्रो के इन्चार्ज अथवा केन्द्रीय सदस्य आउनुभएको छ। हाम्रो यो कार्यक्रममा पदमराज सर आउनुभएको छ। म उहाँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। हाम्रो जिल्लामा आउनुभयो, यहाँका कुराहरू, यहाँ केही कमी कमजोरीहरू हाम्रो निहाल्ने अवसर पनि पाउनुभयो। हुन्छ, काम गर्ने बेला केही कमी कमजोरी भयो होला। कमिटी हामीले काम गर्दाखेरि धेरै कुराहरू छन्। सर्वप्रथम अर्को कुरा के छ भने मलाई भर्खरै फोन पनि आएको छ केन्द्रबाट, अछाममा सहकारी निष्क्रिय पनि छ भन्ने कुराहरू गर्नुभएको थियो। यही सेरोफेरोमा रहेर यो।
सक्रिय क्षमतावान नेतृत्व चयन गरोस् र आगामी दिनमा यिनले चाहिँ एक किसिमको अछामबाट नै देशभरिका कर्मचारीलाई सन्देश दिने खालको क्रियाकलाप गरोस् भन्दै यो 12औं जिल्ला अधिवेशनको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धेरै धेरै धन्यवाद छ आजका विशेष अतिथि मगलसेन नगरपालिकाका नगर प्रमुख एवं पार्टीका एकदमै धेरै पुरानो अभियन्ताको रूपमा आफूलाई स्थापित अछामको संस्थापक नेकपा एमालेको संस्थापक नेता नै मान्छु म उहाँलाई, पदमबहादुर बोहराज्यूलाई आज हामीलाई धेरै कुराहरू ज्ञानहरू दिएर जानुभएको छ। यो बिउझन लागेको मासलाई जुरुक्क जुर्बनाउनु भएको छ। अब तपाईँ हामी सहकार्य नगरेर कर्मचारी र जनप्रतिनिधिहरू एक आपसमा नमिलेर अगाडि पक्कै पनि बढ्न सक्दैनौँ। उहाँले भन्न खोज्नु भएको पनि त्यही हो। आज देशमा एमालेको नेतृत्व हुँदै गर्दाखेरि तपाईँको कर्मचारीहरूले, तपाईँको सिंहदरबारभित्र रहेका कर्मचारीहरूले हाम्रै सङ्गठनका साथीहरूलाई सरुवा गर्नका लागि, बढुवा रोक्नका लागि विभिन्न चलखेल गरिरहँदाखेरि पक्कै पनि पार्टीलाई त्यो कुरा पनि सही हुँदैन। आज नेतृत्व गर्दै गर्दाखेरि जसरी प्रधानमन्त्रीलाई सफल पार्नका निमित्त मुख्य सचिवको भूमिका रहेको हुन्छ, त्यस्तै कुनै पनि पालिका, कुनै पनि एउटा इकाइ, कुनै पनि जिल्लालाई अगाडि बढाउनका निमित्त, नेतृत्व सफल पार्नका निमित्त कर्मचारीको पक्कै पनि हात हुन्छ। त्यसो भएको हुनाले तपाईँ हामी कहाँनिर अलि चुकेका छौँ त्यो पनि सुधार्न जरुरी छ। अब आउने नेतृत्वले पनि यो कुराहरूलाई सहर्ष स्वीकारेर अन्तर्क्रिया गरेर सबैसँग सरसल्लाह गरेर अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। यसपछि आफ्नो विशेष अतिथिको मन्तव्य राखिदिनका लागि हाम्रो पार्टीका अछाम जिल्ला नेकपा एमाले अछाम जिल्लाका अध्यक्ष कमरेड चन्द्र बोहराज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नेपाल निजामती कर्मचारी संगठन अछामको 12औं जिल्ला अधिवेशन उद्घाटन समारोहका अध्यक्षज्यू, हाम्रो पार्टी नेकपा एमाले केन्द्रीय कमिटिका सदस्य, अछाम क्षेत्र नम्बर 2 प्रतिनिधि सभाका पूर्व माननीय सदस्य कमरेड यज्ञ बोगटीज्यू, नेपाल निजामती कर्मचारी संगठन केन्द्रीय कार्य समितिका केन्द्रीय सचिवालय सदस्यज्यू, मंगलसेन नगरपालिकाका नगर प्रमुख, यो पार्टीका अछामका धरोहर र हामी सबैका अभिभावक आदरणीय नेता मंगलसेन नगरपालिकाका नगर प्रमुख पदम बोहराज्यू, मंगलसेन नगरपालिकाका उपप्रमुख लगायत जननिर्वाचित जनप्रतिनिधिज्यूहरू, संगठनका तहगत कमिटीमा आबद्ध, तहगत पदीय भूमिकामा आबद्ध र सम्बद्ध सबै यो अधिवेशनमा उपस्थित हुनुभएका आदरणीय नेता साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, अधिवेशनका सन्दर्भमा आफ्ना भनाइहरू, शुभकामना मन्तव्यहरू दिँदै गर्दा थुप्रै वक्ता साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। म ती कुरालाई दोहोर्याउन चाहन्न, सकेसम्म छोटो बोल्ने प्रयत्न गर्दैछु, किनकि यो अधिवेशन उद्घाटन समारोहमा आएका मान्छेहरू, तपाईहरू यो संगठनमा आबद्धहरू छाती नापेर आएकाहरूको होइन, यो संगठन दिमाग नापेर आएकाहरूको हो। त्यसैले मलाई लाग्छ सारमा बोल्दा धेरै कुराहरू तपाईले बुझ्नुहुन्छ। त्यसो भएकोले आदरणीय साथीहरू, यहाँहरूको बीचमा सबैभन्दा नेकपा एमाले अछामको तर्फबाट यो अधिवेशनमा को बन्द सत्रबाट निर्वाचित हुने नेतृत्व सबल र सक्षम नेतृत्व बनोस्। पेसागत मर्यादा र हकहितका लागि, अधिकारका लागि लड्न सक्ने नेतृत्व आओस्, विचार र सिद्धान्तमा अड्न सक्ने नेतृत्व आओस्। जुनसुकै परिस्थितिमा पनि हरेक चुनौतीको सामना गर्ने, अनुकूल पर्दा संगठनमा संगठनलाई एउटा हतियार बनाउने, प्रतिकूल हुँदा आन्दोलनको मैदानबाट भाग्ने त्यस्तो कायर नेतृत्व होइन। नेतृत्व जुझारु र सशक्त, जस्तो सुकै परिस्थितिमा पनि नेकपा एमाले प्रति वफादार बन्न सक्ने नेतृत्व यो अधिवेशनले छनौट गरोस्। यसका लागि तपाईहरूलाई अग्रिम शुभकामना छ। लोकतान्त्रिक विधि होस् या सर्वसहमति होस्, हामी सबैलाई थाहा छ लोकतन्त्रमा निर्वाचन प्रक्रियाबाट आउने एउटा विधिलाई हामी लोकतान्त्रिक विधि मान्दछौँ, तर लोकतन्त्रमा अर्को पनि विधि हुन्छ। सर्वसहमति भनेको लोकतन्त्रको सबैभन्दा उन्नत विधि हो। त्यसो हुँदा यी दुईटै कुरा तपाईहरूले खुलस्त ढङ्गले प्रयोग र उपयोग गर्न पाउनुहुन्छ, यो तपाईहरूसँग अधिकार छ। तर मेरो आग्रह फेरि पनि छ, फेरि पनि भन्न चाहन्छु, संगठनका लागि कतिपय सन्दर्भमा यहाँहरूका बीचमा राख्न चाहन्छु। हामीसँग कहिलेकाहीँ त्यस्ता मनोरोगहरू छन्, मनोरोगीहरू छन्, कहिलेकाहीँ नेतृत्वमा आउने गर्छन् र जाने गर्छन्। त्यसले संगठनलाई कहिलेकाहीँ राम्रो असल मान्छे आयो भने संगठनको वृद्धि विकासका लागि, संगठनको प्रगतिका लागि, पेसागत हक हित र मर्यादाका लागि एक खालको सक्षम नेतृत्वले संगठनलाई चलायमान बनाउन सक्छ। कहिलेकाहीँ त्यस्तो परिस्थिति आउन सक्छ, चाहेर पनि संगठन चलायमान बन्न नसक्ने खालको परिस्थिति बन्न सक्छ। तर मेरो भनाइ के हो भने एउटा कुरा पार्टीका तर्फबाट फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, माथि चिल देखाउने तर तल कुकुडा लुकाउने, यो कुरा नेकपा एमालेलाई स्वीकार्य छैन। किनकि नेतृत्वमा आउनका लागि संगठनको सदस्यता देखाउने, संगठनलाई देखाउने, तर नेतृत्वमा आइसकेपछि संगठनका मर्यादा र सबै सीमाहरू, आफ्ना अधिकारहरू भुल्ने प्रवृत्तिबाट हामी माथि उठ्नै पर्छ। त्यसो भएका कारणले यति कुरा तपाईहरूले बुझ्नु भएको छ। आदरणीय साथीहरू, हामी नेपालका नागरिक हौँ। हाम्रो देश अहिलेसम्म कसैको उपनिवेशबाट प्रताडित हुनु परेन। हामी नेपालीहरू हाम्रो देश कसैसँग उपनिवेशको जातोमा पिर्सिनु परेन। हामी त्यो देशका नागरिक हौँ। त्यसैले हामीले कैयौँ पटक व्यवस्था परिवर्तनका लागि हामी लडेका छौँ, सँगै लडेका छौँ। विशेष गरी 2047 सालको परिवर्तनपछि हामी आज विभिन्न पटक व्यवस्था परिवर्तनका लागि लड्दै आज यो अवस्थासम्म आइपुगेका छौँ। हामीले केन्द्रीकृत एकात्मक शासन प्रणाली, वंश परम्परालाई सर्वश्रेष्ठ ठान्ने त्यो खालको शासन व्यवस्थालाई हामीले अन्त्य गरेका छौँ। 240 वर्षको एकात्मक केन्द्रीकृत शासन प्रणाली आज हामीले ढालेका छौँ। जनताको तागतबाट, जनताको बलबाट, जनक्रान्तिबाट आज त्यो शासन व्यवस्था अन्त्य भएको छ। आज हामी लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा छौँ। तीन तहको सरकारको अभ्यास गर्दैछु। तीन तहको सरकारको अभ्यास गरिरहँदाखेरि संवैधानिक रूपमा आज यी तीन तहका सरकारका आफ्नै अधिकारहरू छन्, अधिकार सूचीहरू छन्, साझा अधिकार सूचीहरू संवैधानिक त्यो व्यवस्था छ। तर हामी पटक पटक लड्यौँ, पटक पटक लड्दाखेरि हामीले व्यवस्था परिवर्तन गर्यौँ, तर फेरि पनि हामीले सोचे जस्तो, चाहे जस्तो, चाहे त्यो कर्मचारीको होस्, चाहे त्यो वेतनभोगी जोसुकैकै होस्, चाहे जनताको होस्, चाहे विकास निर्माणको होस्, अवस्था परिवर्तन सोचे अनुसार हुन सकेन। यसको कारण के हो? यसको कारण भनेको राजनीति हो। राजनीति भनेको माओनीति हो। राजनीतिले सबै कुरा बदल्छ। राजनीति ठिक भयो भने, ठिक दिशातिर अगाडि बढ्यो भने देशको राजनीतिको नेतृत्व सरकार, राज्य भनेको सरकार हो। त्यो सरकार ठिक भयो भने कर्मचारीको समस्या समाधान हुन्छ। त्यसको प्रभाव कर्मचारी संयन्त्रमा पनि पर्छ, त्यसको प्रभाव हरेक ठाउँमा राजनीतिको प्रभाव पर्छ। त्यसो हुँदाखेरि तपाईहरूलाई थाहा छ, आज हामी यो बिन्दुमा पुग्दै गर्दाखेरि हामीले अझ पनि फेरि त्यो लडाइँलाई जारी राख्नुपर्छ। त्यसका लागि नेकपा एमाले यो मुलुकमा जित्नै पर्छ। नेकपा एमाले जितेन भने यो मुलुक समृद्ध दिशातिर अगाडि बढ्न सक्दैन। त्यसका लागि हामी नेकपा एमालेमा आबद्ध, चाहे कर्मचारी होस्, चाहे त हामी पेसागत रूपमा हामी भिन्न ढङ्गले काम गरिरहौँला, तर कोही राजनीतिक मैदानमा खुला ढङ्गले बाहिर आउला, त्यो फरक कुरा हो। तर हामी सबैको मकसद भनेको यो मुलुकमा हरेक निर्वाचनमा नेकपा एमालेलाई सबैभन्दा निर्णायक शक्तिको रूपमा स्थापित गर्ने, एमालेको सरकार बनाउने। तर हामी कहिलेकाहीँ चुकेका छौँ, तपाईहरूलाई थाहा छ। 2047 सालको परिवर्तनपछि 51 सालमा एक खालको मध्यावधि निर्वाचन भयो। त्यो मध्यावधि निर्वाचनमा 205वटा निर्वाचन क्षेत्रमध्ये नेकपा एमाले 88वटा निर्वाचन क्षेत्रमा जित्यो। तर बहुमतको आफ्नो एकल सरकार बनाउनका लागि 15 सिट पुगेन। 2074मा फेरि चुनाव भयो। 2074को चुनावमा हामी नेकपा एमाले लड्दै गर्दा नेकपा एमालेको भागमा 121 निर्वाचन क्षेत्र पर्यो अथवा 121 सिट नेकपा एमाले जित्यो। बहुमत बनाउनका लागि 138 चाहिने संवैधानिक व्यवस्था छ, तर हामीले 17 सिट पुगेन।
हामीले पटक पटक नेकपा एमाले सरकारमा गयो, तर नेकपा एमाले जनअनुकूलका कामहरू गर्दा, जनमुखी कार्यक्रमहरू नीति अगाडि सार्दा पटक पटक नेकपा एमालेलाई सरकारबाट अपदस्थ गर्ने कुरा पार्टीभित्रकाहरूले होस् या बाहिरकाहरूले होस् सधैँ षड्यन्त्र गरिरहे। त्यसैले हामी गर्व गर्ने गरेका छौँ। नेकपा एमाले यो मुलुकको परिवर्तनको संवाहक हो। त्यो संवाहकका भित्रका, त्यो झन्डाभित्रका हामी चाहे कर्मचारी हौँ चाहे राजनीतिक कर्मी हौँ, हामी सबै त्यसका अभियन्ता हौँ। हामी अभियन्ता थाक्यौँ भने निश्चित रूपमा एमाले आफ्नो घोषित उद्देश्य र लक्ष्यको बिन्दुमा अगाडि पुग्न सक्दैन। त्यसैले मेरो अनुरोध छ, हामी निर्वाचनको बेला अघि पछि एमाले हुने, निर्वाचनको बेला कहिलेकाहीँ चुक्यौँ भने देश हार्छ। एमाले हार्छ कि जित्छ भन्ने कुरा गौण कुरा हो, तर हाम्रो लागि देशले हार्छ कि जित्छ भन्ने कुरा प्रमुख कुरा हो। त्यसैले देशलाई नहार्न दिनका लागि हामीले नेकपा एमालेको पक्षमा दृढताका साथ आफ्नो क्षेत्रबाट हामीले क्रियाशील हुनै पर्दछ, त्यो अभिभार बोक्नै पर्दछ। त्यसो गर्यौँ भने मात्रै यो देशलाई अगाडि बढाउन चाहन्छु, बढाउन सकिन्छ। त्यसैले आदरणीय कर्मचारी साथीहरू, यहाँहरूका बिचमा मैले कहीँ कतै एउटा कुरा पढ्दै थिएँ, मैले एउटा कुरा हिजो अस्ति कुनै सामाजिक सञ्जालमा हेर्दै थिएँ, एउटा धनाढ्य रहेछन्। ती धनाढ्य अफिसमा गएछन्, उनको श्रीमतीले घरबाट अफिसमा जाँदै गर्दा आज म माइत जाने हो, माइत प्लेनमा चढेर जानु छ, टाढा छ, तपाईँ फर्किँदै गर्दा मलाई हिराको एउटा हार ल्याइदिनु भनिछन्। तर फर्किँदै गर्दा अफिसबाट आउँदै गर्दा ती धनाढ्यले हिराको हार ल्याउने बिर्सेछन्। घरमा आए, तर हिराको हारका लागि श्रीमतीले सोधिन्, तर उनीहरूले म हार बिर्से भन्ने खालको दुखित भएछन्। प्लेनमा पुकाउनु एयरपोर्ट जानुभयो, तर तिनको बिचमा बोलचाल भएन। त्यहाँबाट प्लेनमा चढाएर फर्किनु भयो। फर्किँदै गर्दा एउटा बदाम बेचिरहेको, रात बदाम बेचिरहेको सानो एउटा बच्चालाई देखेछ। ती धनाढ्यले, उनसँग पैसा थियो, धनाढ्य थिए, त्यो बदाम किन्ने योजना बनाएछन्। रात 12-1 बजे बदाम बेचिरहेको छ। यो सानो बच्चाले बदाम रातभरि बेच्नुभन्दा यसलाई सजिलो हुन्छ, म एकैचोटि बदाम किनिदिन्छु भनेछन्। तर ती बच्चाले सबै बदाम दिन मानेन। उसले भनेछ, म सबै तपाईँलाई बदाम दिन सक्दैन, किनकि यो बदामका कारणले नियमित आउने ग्राहक छन्, ती ग्राहकलाई असजिलो हुन्छ, त्यसैले म सबै बदाम दिन सक्दैन। उनले भनेछन्, त्यसो भए थोरै बदाम देऊ भनेर थोरै किनेछ, 100 रुपियाँको नोट दिएछ। त्यो 100 रुपियाँको नोट उनलाई फिर्ता दिने उसँग पैसा रहेनछ। उसले 100 रुपियाँको नोट साट्नका लागि ती वरिपरिका झुपडीहरूमा, बस्तीहरूमा उसले सबै ठाउँमा गयो, तर 100 रुपियाँको नोट साट्ने ती बस्तीहरूमा त्यो सामर्थ्य रहेनछ। तर उसले पछि 100 रुपियाँ फिर्ता नोट साट्ने कुरा नभइसकेपछि उसले बदाम, धनाढ्यले बदाम फिर्ता दियो, उसले नोट फिर्ता दियो। धनाढ्य आउँदै गर्दाखेरि त्यसको प्रसङ्ग के हो भने, यो संसारमा 100 रुपियाँको बदाम किन्दा साट्न नसक्ने, 100 रुपियाँलाई साट्न नसक्ने बस्तीहरू पनि छन्। अनि हिराको हार किन्न बिर्सिँदा दुखी हुनेहरू पनि छन्। यो संसार त्यो ढङ्गको छ। तर सबै सुखी हुने संसार भनेको समाजवाद हो। समाजवाद भनेको सुखी नेपाली समृद्ध नेपालको नेकपा एमालेको अभियान हो। त्यसैले हामीले सबै सुखी हुने, सबै एक खालको समान ढङ्गले आफ्नो अधिकार र कर्तव्यको दिशातिर बढ्न सक्ने व्यवस्था भनेको त्यो खालको शासन प्रणाली भनेको समाजवाद हो। त्यसो हुँदाखेरि नेकपा एमाले अहिले सुखी नेपाली सम्पन्न नेपालको राष्ट्रिय आकांक्षालाई पुरा गर्नका लागि हामीले नेकपा एमाले निर्णायक राष्ट्रिय शक्ति घोषणा गरेको छ। निर्णायक राष्ट्रिय शक्ति आवश्यक छ भनेका छौँ। निर्णायक राष्ट्रिय शक्ति भनेको के हो? अरूको भरोसामा हामीले सरकार बनाउने होइन, आफ्नै भरोसामा आफ्नै खुट्टामा टेकेको उभिएको सरकार बनाउने हो। आजसम्म त्यो हुन सकेन, तपाईहरूलाई थाहा छ। आज देशको राजनीति बेहाल छ।
वेतनभोगीहरूको तलब खानका लागि पनि दात्री राष्ट्रले आज अर्थतन्त्र दिनुपर्ने, आर्थिक अनुदान दिनुपर्ने व्यवस्था त्यो खालको अवस्था आएको छ। हो, देशको जब स्वाभिमानी अर्थतन्त्र हुँदैन, स्वाभिमानी अर्थतन्त्र बेगर देशको समृद्धि बन्न सक्दैन, आउन सक्दैन। त्यस कारणले नेकपा एमाले सरकारमा भएको बेला ठुल्ठुला कामहरू गरेको छ। राष्ट्रियताका पक्षमा नेकपा एमाले हाम्रा अरू मित्र राष्ट्रहरू त्यस्ता खालका साम्राज्यवादी मुलुक र विस्तारवादी मुलुकहरूका सरकारसँग हाम्रो सरकारका प्रधानमन्त्रीहरूले, यही पार्टीका अध्यक्षले आँखा जुझाएर कयौं पटक वार्ता र संवाद गर्नुभएको छ। हरेक देशको सार्वभौमता बराबर हुन्छ, देश ठुलो ठुलो सानो हुन सक्दछ, देशको अर्थतन्त्र कसैको बढी होला अथवा कसैको कम होला, भूगोलका हिसाबले देश सानो ठुलो हुन सक्ला, विकासका दृष्टिकोणले कोही देश अल्प विकसित होला, कोही देश विकसित होला, त्यो फरक कुरा हो। तर राष्ट्रियता र सार्वभौमता हरेक देशको समान हुन्छ भन्ने दृढताका साथ राष्ट्रवादको सबैभन्दा खरो ढङ्गले प्रस्तुत हुने पार्टी र सरकार भनेको नेकपा एमालेको तपाईहरुलाई थाहा छ। हामी नाकाबन्दीका भएको बेला हामी भारतसँग झुक्यौनौँ। हामीले 1950 को पारमाणु सन्धि, असमान सन्धि खारेजीको कुरा उठाइरह्यौँ। हामीले यो मुलुक बदल्नका लागि 51 सालमा एमालेको अल्पमतको सरकार हुँदा आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम ल्यायौँ। आज गाउँमा विद्यालय खोले, धेरै मान्छेहरूले रोजगारीका अवसर पाए। गाउँमा स्वास्थ्य चौकी बने, धेरै मान्छेले रोजगारी पाए। अनि कतिपय कुरामा नेकपा एमाले सरकारमा भएको बेला कर्मचारीहरूको न्यूनतम ज्यालाका कुराहरू उठाएको छ, स्वास्थ्य क्षेत्रका कुराहरू उठाएको छ। 365 96वटा अस्पताल एकै दिनमा शिलान्यास गरेको छ। औद्योगिक क्षेत्रका कुराहरू गरेका छौँ। आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम मार्फत सामाजिक सुरक्षा भत्ताका कुराहरू गरेका छौँ। आज हाम्रा बा आमाहरू, बाजे बज्यैहरू आज पेन्सन पाउने जस्तो महिनाको 4-4 हजार पाउने भएका छन्। यी सबै कुरा नेकपा एमाले गरेको छ। तर पनि नेकपा एमाले अहिले पनि एक्लै बहुमतको सरकार बनाउने भित्र कतिपय कुरामा हामी चुकेका छौँ। यसको मतलब के हो भने राजनीतिक एउटा लडाइँ हो। हामी कहिलेकाहीँ आफ्नै भित्रकाहरूबाट पनि त्यो युद्ध हारेका छौँ। त्यसैले भन्न चाहन्छु, राजनीतिक एउटा लडाइँ हो। त्यो लडाइँ जबसम्म जित्न सकिँदैन तबसम्म आफ्नै भित्रकाहरू दुश्मन हुन्छन्। त्यसैले यी कुराबाट पनि माथि उठेर हामी अगाडि बढ्नै पर्छ। मेरो
एउटा चौथो पाँचौँ तहको एउटा खर्दा लेभलको कर्मचारीको सरुवा गर्दाखेरि सङ्गठनलाई गुवार्दा हामीले फरक बाटो रोज्नु पर्यो भने मैले यहाँ सङ्गठन निर्माण गर्नका लागि या भोलि आउने नेतृत्वले सङ्गठन निर्माण गर्न सक्दैन। सङ्गठन निर्माण तब हुन्छ जब उसका हक अधिकारहरू ऊ जुन उद्देश्यका साथ सङ्गठनमा प्रवेश गरेको हुन्छ ती अधिकारहरू सुनिश्चित हुने सुनिश्चितता हामीले गराउन सक्नुपर्दछ। यो कुरा म आदरणीय नेताहरूलाई जानकारी गराउन चाहन्छु। र हामी यहाँ सङ्गठन विस्तारको कुरामा म थोरै एउटा पल जोड्न चाहन्छु। हाम्रो समेत एउटा चिठी लेखेर हामीलाई सदस्यता ठेली माग्दिन्न, केन्द्रीय कमिटीले पठाइदिएन भनेर उहाँ समेत कार्यालयमा पुग्नुभयो। केन्द्रीय कमिटी कार्यालयमा प्रदेशका सबै साथीहरूलाई गुहारियो। अन्त्यमा हाम्रो पूर्व माननीयज्यूले स्वयं प्रदेश अध्यक्षज्यूलाई फोन गर्न बाध्य हुनुभयो। एउटा सदस्यता माग्नका लागि माथिल्लो तहको कमिटीले यो खालको व्यवस्था गर्छ भने यो ग्रासरुट लेभलमा सङ्गठन निर्माण गर्ने साथीहरू चाहे म हुँ चाहे कोही अरू होस्, उसले केही गर्न सक्दैन। अन्त्यमा माननीयज्यूले फोन गरिदिनु भयो अनि बल्ल त्यो सङ्गठित सदस्यता ठेलीहरू हामी कहाँ आइपुग्यो। अघि केन्द्र र प्रदेशसँग कोअर्डिनेसनको कुरा आएको थियो। हाम्रो कुरा केन्द्रले प्रदेशले सुन्दैन भने प्रदेश र केन्द्रको कुरा हामी सुन्दैनौँ। यही खबर सुनाइदिनु होला केन्द्रीय कमिटीमा। हाम्रा कर्मचारीका समस्याहरू प्रदेश कमिटी र केन्द्रीय कमिटीले सुन्दैन भने प्रदेश कमिटी र केन्द्रीय कमिटीका निर्देशनाहरू हामी सुन्दैनौँ। यही कुरा सुनाइदिनु होला केन्द्रीय कमिटीलाई। हामी कसैलाई नेता बनाउनका लागि यहाँ प्रत्यक्ष बिहान बेलुका पब्लिकहरूको गाली खाएर सङ्गठनमा आबद्ध भएर आरोप खेप्दै खेप्दै रातिको निन्द्रा दिउँसोको भोक हराम गरेर हामी सङ्गठन बचाउन सक्दैनौँ। यो कुरा सुनाइदिनु होला सङ्गठन र केन्द्रीय कमिटीलाई। आदरणीय साथीहरू, म अब धेरै बोलिनँ। सारसंक्षेपमा यहाँहरूले मेरो मतलब बुझिसक्नु भएको छ। हामीले कति गर्न सक्यौँ, कति गर्न सकेनौँ, के कारणले हामीले कति गर्न सकेनौँ, त्यो कुराहरू पनि यहाँहरूले सार संक्षेपमा बुझ्नुभयो भन्ने मलाई अनुभूति भएको छ। र आज यो 12औं जिल्ला अधिवेशनको उद्घाटन सत्रमा आफ्नो व्यस्त समयका बावजुद उपस्थित भएर यो कार्यक्रमको रौनकतालाई अलिकति थप उचाइमा पुर्याइदिनु भएकोमा प्रमुख अतिथिज्यू, यसै गरी विशिष्ट अतिथिज्यू, नेकपा एमालेका जिल्ला कमिटीका अध्यक्षज्यू र अन्य जनवर्गीय सङ्गठनका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई जिल्ला कमिटी अछामको यो आयोजक कमिटीको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र समय अत्यन्त छोटो छ, हामी बन्द सत्रमा प्रवेश गर्नेछौँ।